Welcome back to my mini vlog। साथीहरू, धेरैजना साथीभाइले मकैको ढेँडो चाहिँ कसरी बनाउने हो दिदी, सानो रेसिपी राख्नु न भनेर मैले चाहिँ आज राखेको। ताप्के राख्ने, ताप्के राखिसकेपछि थोरै घिउ राख्ने ल साथी हो। घिउ चाहिँ अप्सन हो, राखे पनि भो नराखे पनि भो, म पछि राखेर खान्छु भन्दा पनि भो, तर म चाहिँ हरेक चोटि जतिचोटि ढेँडो बनाए पनि म चाहिँ घिउ छ भने थोरै घिउ राखेर नै ओढाल्ने गर्छु ल साथी हो। एकदम मनपर्छ के मलाई चाहिँ यसरी राख्ने। यो राखिसकेपछि चाहिँ अब यसमा पानी राखिदिनु पर्छ ल साथी हो। तपाईँहरूलाई मेरो भिडियो मनपर्छ, जतिजना पनि मलाई माया गर्ने हुनुहुन्छ नि उहाँहरूले यो चाहिँ मेरो युट्युब च्यानल हो @kalagurung707, युट्युबमा गएर पनि भिजिट गरिदिनु, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। अनि घिउ राखिसकेपछि पानी राख्ने, पानी राखिसकेपछि मकैको पिठो राख्ने। तपाईँ कोदोको पिठोको ढेँडो बनाउँदै हुनुहुन्छ भने कोदोकै पिठो राख्ने। आज चाहिँ म नयाँ मकैको ढेँडो बनाउन लागेको नि त, गाभाको तरकारीसँग स्पेसल मेरो बाबा र आमाको लागि। अनि पानी उम्लिन लागिसक्यो, पानी उम्लिसक्यो। सजिलो छ ल ढेँडो बनाउनलाई, मनबाट बनाउनु पर्छ, कुनै पनि चिज सजिलो नै हुन्छ। अब यसमा पिठो राख्ने। गाउँमा चाहिँ पहिला हामी जाँतोमा पिसेको चाहिँ पहिला चाहिँ त्यो छोक्रा मौसी भन्थ्यो गुरुङ भाषाबाट, त्यो राखेर फतफत फतफत पाकिसकेपछि पिठो राखेर ओढाल्थ्यो, छुट्टै टेस्ट मिठो हुन्थ्यो। अब यता काठमाडौँतिर सहरतिर त पिठो नै हुन्छ नि त एकैचोटि। अनि त्यही भएर पहिला पानी राख्ने, पानी उम्लिसकेपछि गुरुङ भाषाबाट केप भन्छ, खसकुराबाट दाबिलो के भन्छ, योले चाहिँ मजाले घोल्ने के यसमा राखेर। म चाहिँ आज धेरै बनाउन लागेको छ। अनि बासी यो ढेँडो चाहिँ पछि दुधसँग खोलेसँग मिठो हुन्छ भनेर दिउँसो खाजाको लागि पनि बनाउन लागेको ल साथी हो। यसरी नै बनाउने हो, सजिलो छ। देश विदेश कताबाट हेर्दै हुनुहुन्छ सबै मेरो साथीभाइहरूको लागि यो सानो रेसिपी राखेको मैले। अनि ढेँडो चाहिँ मजाले मस्काउनु पर्छ कि यति थकाइ लाग्छ कि ढेँडो मस्काउनलाई होइन, जति मस्कायो त्यति नै मिठो हुन्छ कि ढेँडो चाहिँ। हातै दुख्छ, पसिनै खलखल हुन्छ क्या साथी हो। अब लगभग मेरो मकैको ढेँडो रेडी भइसक्यो। ढेँडो साह्रो पनि मिठो हुँदैन, गिलो पनि मिठो हुँदैन। यो चाहिँ नयाँ मकैको ढेँडो हो, तर मजाले ओढालिसकेपछि तात्तातै खानुपर्छ क्या। नयाँको चाहिँ चाँडै कक्रक्क भइहाल्छ के। त्यही भएर साथी हो सजिलो छ। यसरी नै भिडियो स्किप गरी गरी हेरेर ढेँडो बनाउनुहोस्। मेरो मकैको ढेँडो रेडी भइसक्यो। अनि मैले ढेँडो पनि पस्काइसक्यो। आज गाभाको तरकारी अनि मकैको ढेँडो मेरो आमाले कस्तो मजाले खानुहुन्छ होइन। अनि मेरो बाबालाई पनि एकदम मनपर्छ, तर बाबालाई चाहिँ जेसँग पनि थोरै मासु चाहिँ चाहिन्छ के। अनि बाबाले कपाल भनेर हेरेको के, कपाल होइन बाबा गाभोकै हो भनेको। अनि फेरि आफ्नै मुखमा हाल्छ के बाबालाई बिचरा है। Thank you for watching साथीहरू, यसरी नै खुसी हुनु।